सहयोगी हातहरू थिए। बाहिर दुईजना बहिनीहरूले चाहिँ टिकटको इन्ट्री हेरिराख्नु भएको थियो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बगैँचा रेस्टुरेन्टलाई पनि म यो खानपान व्यवस्थापनको लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रज्ञा प्रतिष्ठानलाई विभिन्न तरिकाले सहयोग गर्ने हाम्रो सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो धन्यवादसँगै विशेष गरी हाम्रो डाक्टर पुरन भाइलाई आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगति होस्, यहाँको साहित्यले सगरमाथा चुमोस् र यहाँको जुन कार्य गरिराख्नु भएको छ यसमा पनि हाम्रो बजरङ सरले भने जस्तै आर्यको चाहिँ उहाँ हाकिम बनेको चाहिँ देख्नु पाऊँ भन्ने शुभकामना दिँदै यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम म यहाँ यही नै बिट पार्न चाहन्छु। धन्यवाद।
मुन्दुमले देखाएको बाटो। यहाँहरूलाई दुईटैमा यो यथार्थ घटनामै आधारित कविता हो। युएस बङ्गला अथवा मुन्दुमले देखाएको बाटो, कुन चाहिँ यहाँहरूलाई अलिक सुनौ जस्तो लाग्छ होला?
मुन्दुमी बाटो सुनौँ न त है।
ल, धन्यवाद। मुन्दुमले देखाएको बाटो कविताको शीर्षक। हिउँदको खुल्ला आकाशसँग रमाउँदै, बर्खाको भुइँ कुहिरोसँग लुकाभनी खेल्दै, वनपाखामा घाँसको थाला गर्दै, ग्वाली पारी लेक बेसीमा मेलापात गर्दै पत्तै नपाई बाल्यकाल बितेछ। वसन्तलाई डाक्दै डाँडा पाखाभरि हराभरा फुल्ने लाली गुराँससँग रम्दा रम्दै यौवन फुलेछ। यौवनभरि लेप्चे बुङले बास्ना छरेछ। माया दिवसको दिन सुनाखरीको आशिष परेछ। त्यही दिन म पनि बाँधिएँ मायामा। यो माया, यो मिलन, यो हाम्रो दाम्पत्य जीवन। म चाहन्छु पिपल जसरी सधैँ खपिरहँ उनको जीवनमा, कोख भएर काख सजाएर हराभरा बाँचिरहँ उनको जीवनमा। कोख भरियो, काख सजियो, हाम्रो पहिलो खुसी, जीवनको सार्थकता, जीवनको विशालता। मायाका वर्षहरू सालसालै बित्दैछ। उनी मेरो सहारा बर भएर, म उनको सहारा पिपल भएर यो हाम्रो प्रिय युगल जीवन खपिरहोस् युग युगका लागि। हाम्रो असीम मिलन फुलिरहोस् जुनी जुनीका लागि। अफसोस खै के भयो, ज्वरो हनहन्ती आयो, शरीर दुखेर हैरानी भयो, श्वास फेर्न गाह्रो भयो, खानाको स्वाद हरायो, होस हरायो, चारैतिर हुरी चल्यो, बतास चल्यो, अँध्यारो नै अँध्यारो भयो, आकाश गडगडायो, धरती धर्मरायो, खै के भयो। बिस्तारै आनन्द भयो, आराम भयो, केही दुखेन, म निदाएछु। बिउजे संसार उज्यालो थियो, तर यो संसार बेग्लै थियो, म एक्लै थिएँ। मैले सम्झेँ पहिलेको त्यो मेरो संसारमा मलाई माया गर्ने मेरो प्यारो मान्छे थियो, मेरो काखमा फलेको मुटुको माया थियो। त्यहाँ मेरो आमा बाबा बेबे थिए, बहिनी माइती नाना नाता आफन्त थिए। त्यहाँ मेरा रहरहरू थिए, सपनाहरू थिए, कति भन्न बाँकी थिए, कति गर्न बाँकी थिए, त्यहाँ मेरा सबै कुरा थिए। म नयाँ संसारबाट फर्किएँ, साबिकको संसार खोज्दै खोज्दै गएँ, भेटेँ, तर सबै उल्टो थिए। सुल्टो बनाउन खोजेँ तर सकिनँ। मेरो प्यारो मान्छे र मुटुको मायालाई हेरेँ, आमा बाबा बेबे नाना बहिनी माइतीलाई हेरेँ, आज किन यति बेसरी रोइरहेको बुझ्न सकिनँ। सम्झाउन खोजेँ, सम्हाल्न खोजेँ, तर सक्दै सकिनँ। सायद म उल्टो थिएँ, मेरो नयाँ संसार उल्टो थियो। नक्सुले मेरो बाटो छेकिदिएको थियो। अन्तमा मेरो दराज खोलेर हेरेँ, केही थिएन। बल्ल मलाई थाहा भयो मेरो अर्कै संसार रहेछ, मलाई अर्कै संसारको भाग लागिसकेको रहेछ। पापी कोभिडले मलाई चुडिसकेको रहेछ। कोभिडले चुड्दा मेरो गर्भघरमा भएको ममताको मुना खुसीको कोपिला चुडियो। म संसारकै अभागी आमा भएँ। खोइ मैले के बिराए कुन्नी, के बिराए कुन्नी, यसरी एकाएक मेरो अल्पायुमै अन्त्य भयो। मेरो गर्भघरमा मेरो ममता अङ्कुराएको मितिदेखि उसलाई घामले पो ओइलाउँछ भनेर शीतल छहारीको सहारा लिन्थे।
आगोले पोल्छ भनेर बेसरी डराउँथे। आगोको झिल्का देख्दा हत्केलाले गर्भघरलाई छोपेर भाग्थे, तर अहिले चारैतिर आगो नै आगो छ। हुरहुरी बलिरहेको यही आगोको ज्वालाभित्र मेरो शरीर स्तब्ध छ। मेरो गर्भ घरभित्र संसार हेर्न आएको संसारकै अभागी उसको अल्पायु देखेर म स्तब्ध छु। गर्भमा ऊ सलबलाउँदा मायाले सुमसुमाउने मेरा हातहरू स्तब्ध छन्। ऊ जन्मने दिन गन्दै रमाउने मेरा खुसीहरू स्तब्ध छन्। उसलाई गर्भभित्र हुर्काइरहेको मेरो कोख, जन्मिएपछि सजाउने मेरो काख, प्यारले चुम्बन गर्ने मेरो ओठ सबै सबै स्तब्ध छन्। बेग्लै आगो बल्दैछ, जलाउँदैछ मेरो हात, कोख, काख, ओठ र खुसीहरू। अब मेरो गर्भघर जल्नेछ। म आशिन्छु, गुहार माग्छु, अब गर्भघरलाई हत्केलाले छेकेर जोगाउने मेरो हातहरू जलिसकेका छन्। शीतल छहारी खोज्दै हिँड्ने मेरो खुट्टाहरू खरानी भइसकेका छन्। म जलिसकेको छु, खरानी भइसकेको छु, र पनि म आगो निभोस् भन्छु, झन् झन् दन्कन्छ। अब आगोले मेरो गर्भघरको नानुलाई पोल्नेछ। म अतालिन्छु, बचाऊ मेरो नानुलाई भन्छु, तर हुरहुरी जलो जलिरह्यो। मेरो नानुको सबै अङ्गहरू खरानी भयो। हे पापी कोभिड, तैँले सबै लुटिस्, मैले जल्नु पर्यो, खरानी हुनु पर्यो। मैले एक शरीर माटो पाइनँ, अन्तिम विदाईको एक मुठी मट्टी पाइनँ। मेरो धुनीको दिन पनि आइपुगेछ। नक्सुले मेरो खेल्ने ठाउँ सोध्यो, खाने ठाउँ सोध्यो, जाने ठाउँ सोध्यो। मैले फर्कन्छु भने त्यहाँ मेरो रहरहरू छन्, सपनाहरू छन् भने, मेरा गर्भमा भएको नानुलाई संसार हेराउनु छ भने नक्सुले तिमीलाई जाने ठाउँ देखाउँछु, खाने ठाउँ देखाउँछु, खेल्ने ठाउँ देखाउँछु भन्यो। मैले फर्कन्छु, जाँदै जाँदिनँ भने नक्सुले लिसोले छेक्छु, पासोमा पार्छु भन्यो। मेरो गर्भमा भएको नानुलाई लिसो लाग्ला, नानु पासोमा पर्ला भनेर मैले नक्सुलाई जान्छु भने, लिसो नहान्नु, पासो नहान्नु, नथाप्नु भने नक्सुले मलाई खुसी भएर जानु भन्यो। हामी पनि मर्छौँ, ढुङ्गा पनि मर्छ, माटो पनि मर्छ भन्यो, आकाश पनि मर्छ, धरती पनि मर्छ भन्यो। हो, अब म जाँदैछु नक्सुले देखाएको ठाउँमा। ढोल ढोल ढेङ्ग्रोको लयले जाऊ भनेपछि, देवी देउरालीले पनि जाऊ भनेपछि, नक्सुले फर्किने बाटो लिसोले छेकेपछि, दाउरोले रोकेपछि, मुदुङले देखाएको बाटो देखाएपछि, मुदुङले जाने बाटो देखाएपछि मैले साँच्चै जानु पर्दो रहेछ। म जाँदैछु मुदुङले लैजाने संसारमा, अब कहिले भेट हुने छैन। म जाँदैछु मुदुङले लैजाने संसारमा। हस्, धन्यवाद। हङकङवासी नेपालीहरूले पनि त्यही पुर्खाको पथ प्रदर्शनलाई नै अगाडि बढाइरहेको मलाई बोध भयो। अनि किराँत राई सङ्गठनभित्र विभिन्न भातृ संस्थाहरू, भाषिक संस्थाहरू रहेछ। यी भाषिक संस्थाहरूले हामीलाई भावनात्मक एकताको अनुभूति गराइरहन्छ। मैले नेपालमा हुँदा पोखरा जाँदा साहित्यिक कार्यक्रम गर्दा पनि मैले किराँत राईहरू खोजेँ र त्यहाँको यायखा त्यहाँ रहेनछ, तर किराँत राईहरूको सङ्गठन रहेछ। त्यहाँको सङ्गठनका अध्यक्षलाई मैले फोन गरेर, म कहिले पोखरा नगएको मान्छे, त्यहाँको वातावरण नबुझेको मान्छे, त्यहाँ गइसकेपछि उहाँहरूको सहयोग र नेतृत्वमा कार्यक्रम राम्रो भयो। धरानमा गएर साहित्यिक कार्यक्रम गर्ने सन्दर्भमा पनि मैले किराँत राईकै अध्यक्षलाई मैले फोन गरेर म यसरी आउँदैछु भनेर म त्यहाँ धरान गएँ। र हङकङ आउँदा पनि मैले किराँत राईहरू मेरो अग्रज दाजुहरूलाई, विशेष गरेर मेरो आदरणीय सम्धिज्यू मार्फत म आउँदैछु हङकङ भनेर यसरी आएँ। यसरी किराँत राईहरूले विश्वव्यापी रूपमै किराँतीहरूलाई किराँत राई यायखाको माध्यमबाट हामीलाई सङ्गठित गरेको छ, यसमा गौरव लाग्छ। र अन्तमा यहाँहरूले मलाई, म वास्तवमा सम्मानयोग्य मान्छे नै हुनु होइन अथवा हुनुपर्ने बाँकी छ होला मैले गर्नुपर्ने कुराहरू, तर तपाईँहरूले यसरी सम्मान गर्दाखेरि मलाई अप्ठ्यारो अनुभूत भयो, तर तपाईँहरूप्रति अत्यन्त आभारी बोध भयो। हस्, मन्तव्य धन्यवाद। यहाँहरूले यस्तो व्यस्त समयको बावजुद।
पनि यसरी रातभरिको लामो रात गइसकेको छ। आराम गर्नुपर्ने रात यहाँ मलाई तपाईँहरूले त्यो समय दिनुभएको छ। त्यस कारणले कविता म सकिन्जेल एउटा मात्रै सुनाउने भन्ने छ। अब हेरौँ, कविताको शीर्षक छ यादहरू। फिपीभरि सेल, कठुवाभरि रक्सी, दुनाभरि बोसेको मासु र तुने बोडीको चटनी, भोड्लापातको कोचेरीमा बुकको अचार, माइती घरमा कोसेली लगेको खुसु तिमीलाई यो प्रवासमा खुबै याद आउँछ रे। फिपीभरि सेल, कठुवाभरि रक्सी, दुनाभरि बोसेको मासु र तुने बोडीको चटनी, भोड्लापातको कोचेरीमा बुकको अचार, माइती घरमा कोसेली लगेको खुसु तिमीलाई यो प्रवासमा खुबै याद आउँछ रे। हरेक साल तिहारमा वारपार बारीको डिलमा सयपत्री फुलेको, फुलबारीभरि बाबरीले बास्ना छरेको, ढकमक्क गदावरी फुलेको, लह लह लालु पाते झुलेको खुसु तिमीलाई यो प्रवासमा खुबै याद आउँछ रे। हरेक साल तिहारमा वारपार बारीको डिलमा सयपत्री फुलेको, फुलबारीभरि बाबरीले बास्ना छरेको, ढकमक्क गदावरी फुलेको, लह लह लालु पाते झुलेको खुसु तिमीलाई यो प्रवासमा खुबै याद आउँछ रे। हिटीको कुवा, जरुवा पानीको धारा, भन्ज्याङ र नागी चौतारी ठाँटी, कार्तिकमा हराभरा फुलिरहेको तोरी, खर्कभरि भयलपुर फिलिङ्गै, मङ्सिरमा पहिलामे पाकेको धान बाला थाम्न नसकेर ढलेको चारमा खुसु तिमीले यो प्रवासमा खुबै सपनामा देख्छौ रे। हिटीको कुवा, जरुवा पानीको धारा, भन्ज्याङ र नागी चौतारी ठाँटी, कार्तिकमा हराभरा फुलिरहेको तोरी, खर्कभरि पहेलपुर फिलुङ्गे, मङ्सिरमा पहिलामे पाकेको धान बाला थाम्न नसकेर ढलेको चारमा खुसु तिमीले यो प्रवासमा खुबै सपनामा देख्छौ रे। खुसु तिम्रो याद पुरानो हुन नपाउँदै तिमी जस्तै जाबा पनि आकाश छोएको डाँडाको अग्लो पिपलभन्दा माथि, धेरै माथि माथिबाट कुहिरो नागेर गाउँ छोडेर तिमीलाई पछ्याएर जाबा पनि खुसु तिम्रै प्रवास गएथ्यो। बर्खामा जाबाले हरर भई गाउँदै दाँतेमा गोरु कुदाएको, हिउँदमा खर्कतिर गोठ सारेको, उद्धौली र उभौलीमा सिल्ली टिपेको जाबाको पनि तिम्रै जसरी याद आउँछ बेसरी। खुसु तिम्रो याद पुरानो हुन नपाउँदै तिमी जस्तै जाबा पनि आकाश छोएको डाँडाको माथि धेरै माथिबाट कुहिरो नाघेर गाउँ छाडेर तिमीलाई पछ्याएर प्रवास गएथ्यो। बर्खामा जाबाले हरर हुई गाउँदै नातेमा गोरु कुदाएको, हिउँदमा खर्कतिर गोठ सारेको, उधौली र उभौलीमा सिल्ली टिपेको जाबाको पनि तिम्रै जसरी याद आउँछ बेसरी। जाबाले रोपेको आँप र लिची यसै साल लटरम्म फल्यो, जाबाको याद आयो। जाबाले रोपेको सुन्तला र नासपाती हुर्कँदैछ, जाबाकै याद लिएर फल्नेछ। यसरी जाबाको पनि तिम्रै जसरी याद आउँछ बेसरी। जाबाले रोपेको आँप र लिची यसै साल लटरम्म फल्यो, जाबाको याद आयो। जाबाले रोपेको सुन्तला र नासपाती हुर्कँदैछ, जाबाकै याद लिएर फल्नेछ। जसरी जाबाको पनि यसरी जाबाको पनि तिम्रै जसरी याद आउँछ बेसरी। खुसु तिमी प्रवासमा गाउँको यादमा बगिरहेछौ, म गाउँमा प्रवासको यादमा बगिरहेछु। यादहरूको दोभान कहाँ होला खुसु, कहाँ होला यादहरूको सङ्गम र समुद्र। खुसु उखान कहानीमा त जिन्दगी छोटो हुन्छ भन्छन्, तर यादहरू खुसु यति लामो किन हुन्छन्? खुसु तिमी प्रवासमा गाउँको यादमा बगिरहेछौ, म गाउँमा प्रवासको यादमा बगिरहेछु। यादहरूको दोभान कहाँ होला खुसु, कहाँ होला यादहरूको सङ्गम र समुद्र। खुसु उखान कहानीमा त जिन्दगी छोटो हुन्छ भन्छन्, तर यादहरू खुसु यति लामा किन हुन्छन्? हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर पुरन राईज्यू।
हामी अरू पनि सुन्छौँ कि एउटा दुईटा सुन्छौँ कि के छ? यहाँहरूको अनुरोध अनुसार जति पनि छ एउटा सुनौँ, अरू एउटा।